नमस्कार दर्शकवृन्द, समय चक्रको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। म विक्रम श्रेष्ठ। चुनौतीपूर्ण काम टुङ्गोमा पुर्याएपछि त्यसको जस लिन मन लाग्नु, अरूले साधुवाद भनिदिए नै हुन्थ्यो नि भन्ने जस्ता रहर लाग्नु स्वाभाविक हो। यो मानवीय गुण नै हो, यसमा कुनै अनौठो कुरा भएन। तर नक्कली भुटानी शरणार्थी प्रकरणमा जस लिन खोज्नेहरूको तछाड मचाडले प्रहरी सङ्गठनको चेन अफ कमान्ड नै भत्किने स्थितिमा पुगेको छ। आईजीपी र एआईजीको लडाइँ सतहमै आइपुगेको छ। मात्रै एकले अर्कालाई मुख खोलेरै गाली गर्न सकेका छैनन्। आफ्ना विश्वास पात्रहरूसँग बसेर एकले अर्काको आलोचना गरिरहेका छन्, खैरो खनिरहेका छन्। प्रहरी सङ्गठनको नेतृत्वका हिसाबले यसको थोर बहुत जस आईजीपी बसन्त कुँवरले पनि लिन खोजेको पक्कै देखिन्छ। महानगरीय प्रहरी आयुक्त श्यामलाल गेवाली पनि आफै क्रेडिट लिन खोजिरहेका छन्। तर यो प्रकरणमा यी दुई अनुहारमा शङ्काको सुई घुमिरहेको छ। उनीहरूमाथि नै प्रश्न खडा भएको छ। आरोपीहरूलाई गोप्य भेटका लागि वातावरण बनाइदिएको र अर्कालाई आरोपीहरूसँगै मिलीभगतमा परेको शङ्का छ यी दुईमा। यी विषयहरू बाहिर छताछुल्ल भएपछि प्रहरीभित्र चेन अफ कमान्ड चाहिँ धमिराले खाएर रित्तिसकेछ भन्ने सन्देश पनि मिलेको छ। र पनि मूल विषय चाहिँ अहिले प्रहरी अधिकृतहरू क्रेडिट खानकै लागि लडाइँ गरिरहने समय होइन। मूल यो विषय नगिजोली घुसखोरीहरूलाई जेलमा कोच्ने वातावरणमा सक्रिय हुने समय हो। विषय नबरालियोस्, नगिजोलियोस्, अहिले सबैको चाहना यसैमा छ। बाँकी हेरौँ यो रिपोर्टमा।
लहरो तान्दा पहरो गर्जिएको नक्कली भुटानी शरणार्थी प्रकरणमा हेभीवेट समातेर चर्चामा आएको नेपाल प्रहरी जस लिने होडबाजीले आफै आलोचित बन्दैछ। जस लिने होडमा प्रहरीका अधिकृतहरूले एकअर्कालाई पिठ्यौँ फर्काएपछि प्रहरीभित्रको चरम गुटबन्दी बाहिरै छताछुल्ल भएको हो। आईजीपी बसन्त कुँवर र एआईजी श्यामलाल गेवाली बीचको रस्साकसी सतहमै आएपछि शरणार्थी प्रकरण बरालिन सक्ने आशंका गरिएको छ। यो प्रकरणमा प्रहरी महानिरीक्षक आईजीपी बसन्त कुँवरकै भूमिका शङ्कास्पद भएको सूचना सार्वजनिक भएको थियो। यद्यपि प्रहरी प्रधान कार्यालय महानिरीक्षकको सचिवालयले आईजीपी कुँवर जोडिएको विषय कपोकल्पित र भ्रम भएको भन्दै खण्डन गरेको छ। आईजीपी कुँवर अपराध अनुसन्धान कार्यालयको तत्कालीन प्रमुख एसएसपी हुँदा बिचौलियालाई छोडेको र अहिले पूर्व गृहमन्त्रीलाई बचाउन लागि परेको आरोप छ। आईजीपी कुँवर बालकृष्ण खाँडको निकट रहेको र खाँडकै निगाहमा आईजीपी बनेको प्रहरी वृत्तमा चर्चा छ। कुँवरमाथि यो दोष आइरहँदा एआईजी श्यामलाल गेवाली पनि अछुतो देखिएका छैनन्। काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानी पोखरीको कमान्ड सम्हालेका गेवालीले हिरासतमा रहेका हाई प्रोफाइल थुनुवासम्म सन्देश पुर्याउन सेटिङ मिलाएको आरोप छ। उनले हिरासतमा रहेका सचिव टेकनारायण पाण्डेलाई उच्च राजनीतिक नेतृत्वसँग भेटघाट गराएर बयान फेर्न लगाएको गाईगुई छ। मूलत आईजीपी कुँवर र एआईजी गेवाली बीचको टकराव शरणार्थी प्रकरणमा मात्रै सीमित छैन। भलै अहिले भिआइपी भनिएकाहरू धमाधम पक्राउ पर्नु र यो गुटबन्दी छताछुल्ल हुनु संयोग होला, तर कुँवर र गेवाली बीचको शक्ति सन्तुलन बिग्रिएको चाहिँ बढुवा हुँदाकै बखत हो। यद्यपि शरणार्थी प्रकरणको अनुसन्धानमा जनस्तरबाटै प्रशंसा भइरहेका बेला जस लिन प्रहरीका चार कित्ता सक्रिय देखिन्छन्। प्रहरीको कमान्ड सम्हालेका आईजीपी बसन्त कुँवर, एआईजी श्यामलाल गेवाली, महानगरीय प्रहरी परिसर प्रमुख एसएसपी दानबहादुर कार्की र अपराध अनुसन्धान कार्यालयका प्रमुख मनोज केसी पनि जस लिने होडबाजीमा छन्। एसएसपी हुँदा प्रहरीको वरीयतामा अहिलेका आईजीपी बसन्तभन्दा श्यामलाल अगाडि थिए, तर डीआईजी बढुवामा बसन्तले छलाङ मारेर आफूलाई काबिल करार गर्दै पहिलो नम्बरमा उभ्याउँदा श्यामलाल पछि परे। गत फागुन 26मा 5 डीआईजीहरू एआईजीमा बढुवा हुँदा बसन्त कुँवर पहिलो र गेवाली पाँचौं नम्बरमा सिफारिसमा परे। गेवाली पनि नेतृत्वका लागि प्रतिस्पर्धामा थिए, तर त्यति नै बेला जन्म मिति विवादको उल्झनमा परेपछि गेवालीको नेतृत्वमा पुग्ने सपना त्यहीँ तुहियो। उनीमाथि अख्तियारमा मुद्दा पर्यो। यही मौकामा पहिलो नम्बरमा एआईजी सिफारिसमा परेका बसन्त कुँवरले छलाङ मारेर आईजीपीको रेस जिते। त्यसपछि अख्तियारले श्यामलालको मुद्दा पनि तामेलीमा पठायो। यी दुई बीचको तुस त्यहीँदेखिको हो, जुन अहिले बाहिरै पोखिएको छ।
म नेपाल प्रहरी चाहिँ चुक्छ होला जस्तो लाग्दैन र त्यो अपराधमा चाहिँ जुन अनुसन्धान भइरहेछ त्यसलाई असर गर्छ होला जस्तो मलाई लाग्दैन। व्यक्ति जान सक्छ, आउन सक्छ, कुनै ठुलो कुरो होइन। व्यक्ति हिजो कुनै थियो, आज अर्कै छ, भोलि अर्कै हुन सक्छ, केही फरक पर्दैन। तर त्यो चाहिँ परिधिभित्र।
प्रहरी संगठन चेन अफ कमान्डमा चल्ने फोर्स हो, तर आफूलाई रोकेर आफ्नै ब्याजी महानिरीक्षक भएपछि कुँवरको नेतृत्व गेवालीले रुचाएका छैनन्। श्यामलाल गेवाली ताक परे अहिले पनि यो प्रकरणमा बसन्तलाई विवादमा मुछेर प्रहरी संगठनको नेतृत्व हत्याउने दाउमा छन्। प्रहरी प्रधान कार्यालयमा बस्दा कुँवरसँग बाक्लो भेटघाट हुने भएपछि गेवालीले रानी पोखरी रोजेको प्रहरी वृत्तमा चर्चा छ। शरणार्थी प्रकरणमा बसन्त कुँवरकै नाम लिएर बिचौलियाहरूले कुरा गरेको भाइबर च्याट सार्वजनिक भएको थियो। बिचौलियाको संवादमा बसन्तको नाम भाइबर च्याटमा देखिनुलाई प्रहरीभित्रको गुटबन्दीसँग जोडिएको छ। यो विषय सार्वजनिक सञ्चार माध्यमसम्म पुर्याउने काम गेवालीकै भएको र गेवाली जसरी हुन्छ बसन्तलाई बहिर्गमन गरेर पासा पल्टाउने दाउमा छन् भन्न थालिएको छ।
कसैले प्रतिशोध साध्नको लागि प्रश्न उठाएका हुन सक्छन्, कतिले वास्तविक कामै गरेर पनि प्रश्न उठेको हुनसक्छ। त्यो चाहिँ अनुसन्धानले पत्ता लगाउने कुरा हो। अब हामीले बाहिरी सतह रूपमा उठेको कुरालाई चाहिँ यस्तो भयो भनेर टिक्का टिप्पणी गर्नुको सट्टा अब हिजो संसदमै कुरा गर्ने हो भने एमालेका सचिवले पनि स्पष्ट भन्नुभएको छ कि आइजिपीले आफ्नो कुरा के हो क्लियर गर्नुपर्छ भनेर भन्नुभएको छ। यो हिसाबले यस्ता कुराहरू उठिरहेको अवस्थामा अब यो भ्रम छर्न पनि हुनसक्छ, वास्तविकता पनि हुनसक्छ।
कुँवरमाथि टोपबहादुरलाई भगाएको आरोप पनि छ। पछि टोपबहादुर फरार भएको 11 दिनपछि पक्राउ परेका थिए। नक्कली शरणार्थी प्रकरणमा बिचौलियादेखि भिआइपीहरू पक्राउ परिरहँदा आइजिपी कुँवरको अमेरिका भ्रमण तालिका थियो। तर बसन्त बाहिर जाँदा श्यामलालको मनोमानी चल्ने भन्दै बालकृष्ण निकटकै व्यक्तिहरूले बसन्तको भ्रमण रद्द गराएको चर्चा छ। यो प्रकरणको जस लिने होडबाजीमा प्रहरी सङ्गठन मात्रै नभएर राजनीतिक नेतृत्व पनि लाइनमा छन्। प्रधानमन्त्रीले ठुला माछा समातेको सन्देश दिइरहेका बेला गृहमन्त्री पनि आफ्नो साहसले यो काम भएको भन्न छोडेका छैनन्। अझ अभियुक्त समात्ने प्रहरी त झन पछि हट्ने कुरै भएन। तर जस लिने होडबाजीमा विषय गिजोलेर अदालतमा पुगेको मुद्दा निष्प्रभावित गर्ने काम कोही कसैबाट भयो भने नागरिक स्तरबाट त्यो क्षम्य हुने छैन। प्रहरीका आईजीपी र एआईजी मात्र होइन, दुई एसएसपी पनि यो प्रकरणको जस लिने होडबाजीमा छन्। महानगरीय प्रहरी परिसर टेकुका एसएसपी दानबहादुर कार्की र अपराध अनुसन्धान कार्यालयका प्रमुख एसएसपी मनोज केसी पनि यो विषयको जस पाउनुपर्ने लाइनमा छन्। हालका आईजीपी तत्कालीन एसएसपी बसन्त कुँवर अपराध अनुसन्धान कार्यालयको प्रमुख हुँदा आएको विषय थाँती रहेका बेला अहिलेका एसएसपी मनोज केसीले यो मुद्दाको फाइल पल्टाएर खोतलेका थिए। उनले सेलाएको मुद्दाको जरो आफूले उदिनेको भएकाले पनि जसको हिस्सेदारी अपराध अनुसन्धान कार्यालय हुनुपर्ने भनेका छन्। दानबहादुर र मनोज भावी आइजीका दावेदार भएकाले पनि उनीहरूको होडबाजी सामान्य हो। कार्की र केसीका लागि यसको जस भावी आइजिपीका लागि कोसे ढुङ्गा साबित हुन सक्छ। तर प्रहरीले इतिहासमै हाई प्रोफाइल संलग्न यति ठूलो घटनाको अनुसन्धान गर्दा पनि प्रहरी जो जहाँ रहेर काम गरे पनि सङ्गठन एउटै हो भन्ने सन्देश चाहिँ दिन सकेनन्। सिङ्गो सङ्गठनभन्दा व्यक्ति हाबी हुँदा सङ्गठनको छविमा आँच आएको छ।
त्यसैले भनिन्छ नि, कर्म गर फलको आश नगर, बाहिरी चर्चा र वाहवाहीको त अपेक्षा नै नगर। तर प्रहरी नेतृत्व त्यही प्रशंसा र क्रेडिटको पछि लागेर बसेको छ। हुन त कार्य सम्पादन मूल्याङ्कन सही सलामत रूपमा निष्पक्ष रूपमा हुन्थ्यो प्रहरी सङ्गठनभित्र र बढुवा पनि त्यही गरी पाउँथे भने क्रेडिटको यति धेरै आशमा पनि बस्ने थिएनन् होला। तर शरणार्थी प्रकरणमा अहिले जे दृश्य देखिएको छ, जस्तो गन्थन मन्थन नेपाल प्रहरीमा प्रसार भइरहेको छ, त्यो गलत हो। अहिले कसैले कसैलाई विस्थापित गरी किक आउट गरी आफू स्थापित हुने धन्दामा पनि अग्रसर नभएको राम्रो। फोहोरी खेल कम्तीमा नेपाल प्रहरीमा देख्न नपरे हुन्थ्यो भन्ने लामै समयदेखिको चाहना हो, तर अझै पुरा हुन सकेन। थुनछेक बहस कहिले सकिन्छ र कहिले जेल जाने र घर जानेहरूको टुङ्गो लाग्छ, यसबारे हामी बाँकी प्रसङ्ग जोड्नेछौँ ब्रेकपछि। अहिले नेपाल प्रहरीको नेतृत्वले सम्झनु पर्ने यही हो। नक्कली भुटानी शरणार्थी प्रकरणको बयान अदालतमा पुगेपछि थप सोझिने र बाङ्गिने सम्भावना रहन्छ। थप प्रमाण र तथ्यहरूलाई पुष्टि हुने गरी बयानहरू आए भने यो लहरो अझै माथिसम्म तन्किनलाई बल पुग्नेछ। सायद त्यही तथ्यलाई देखेर हुन सक्छ सरकारी वकिलको कार्यालयले प्रहरीलाई अनुसन्धानको अर्को चरण तत्काल सुरु गर्न निर्देशन पनि दिँदैछ। अर्को चरणमा पछिल्लो समय नाम मुछिएका नयाँ अनुहारहरू विरुद्ध केन्द्रित हुने निश्चित छ र फरार रहेका अभियुक्तहरूको खोजीमा केन्द्रित हुनुपर्नेछ। फरार रहेका मध्ये एकजना हुन् प्रतीक थापा। यो मानिस तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलका सुपुत्र हुन्। बुबा गृहमन्त्री हुँदा शक्तिको दुरुपयोग गरी स्वकीय सचिवका रूपमा यो मानिसले भुटानी शरणार्थी प्रकरणको फाइलहरू मिलाउन निकै महत्त्वपूर्ण भूमिका खेलेका थिए। यी मानिसलाई अहिलेसम्म प्रहरीले फेला पार्न सकेका छैनन्, यी भागिरहेका छन्। यिनका बुबा बादल घरभित्रै पोको परेर बसेका छन्। सम्भवतः छोरा लुकाउनमा, छोरालाई भगाउनमा यिनको पनि भूमिका छ भन्नेमा आम जनता ढुक्क जस्तै छन्। प्रहरीले प्रतीकलाई सोझै भेट्न नसके बुबा माथि तोरीको फुल फुलाएर छोरा झिकाउन पनि प्रहरी अग्रसर हुनुपर्ने हो। प्रतीक पक्रिएको खण्डमा अरू आधार प्रमाणहरू जुट्न सक्छ। अब अदालतमा कानुनी प्रक्रिया के छ, कसरी हुन्छ थुनछेक बहस, त्यो देखाउनेछौँ यो रिपोर्टमा।
नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका कथित भिआइपीहरू टोपबहादुर रायमाझी र बालकृष्ण खाँड सहित सबै अभियुक्त लगायतलाई शुक्रबार जिल्ला अदालत काठमाडौँमा उपस्थित गराइँदैछ। बुधबार मुद्दा दर्ता भए पनि बिहिबार अर्थात् आज सार्वजनिक बिदा परेकाले कुनै कानुनी प्रक्रिया अघि बढ्न सकेन र शुक्रबारबाट उनीहरूको थुनछेक बहस सुरु हुनेछ। यद्यपि अदालतमा भोलि शुक्रबारबाट बयान सुरु नभएमा पर्सि शनिबार सार्वजनिक बिदा, आइतबार मात्रै बयान सुरु हुन सक्छ। फेरि त्यसको भोलिपल्ट 15 गते सोमबार गणतन्त्र दिवस परेकाले सार्वजनिक बिदा हुनेछ र त्यो दिन पनि अदालत बन्द रहनेछ। मंगलबार अर्थात् 16 गतेबाट मात्रै अदालतमा बहसका लागि नियमित गति पाउने स्थिति छ। सरकारी वकिलको कार्यालयले मुद्दामा मिलान गरेर राखेको आरोपीको संख्या क्रमका अनुसार टोपबहादुरबाट अदालतमा बयान सुरु हुनेछ। अब धन्दामा मुछिएका आरोपीहरूले बेन्चमा तोकिएका न्यायाधीश समक्ष अदालतका कर्मचारी मार्फत इजलासमा बयान दिनेछन्। समयको हदबन्दीले यो बयान दिनमा 2 जनासम्मको हुन सक्ने जानकारहरू बताउँछन्। सरकारी वकिलको कार्यालयले अदालतमा दर्ता गराएको अभियोगमा 30 जना प्रतिवादी छन्। तसर्थ पनि यो मुद्दाको बहस सकिन 10 देखि 15 दिन लाग्ने निश्चित छ। यतिन्जेल आरोपीहरू हिरासत कक्षमा हुनेछन्। सम्मानित अदालतमा न्यायाधीश समक्ष आरोपीको बयान सकिएपछि सरकारी वकिल र प्रतिवादीको तर्फबाट बहस सुरु हुन्छ। यो मुद्दामा बहस गर्न सरकारी वकिलको तर्फबाट कम्तीमा पनि 5 जना वकिलहरू खटिनेछन्। सरकारी वकिलको तर्फबाट पहिला सबै प्रतिवादी विरुद्धको बहस सकिएपछि मात्रै प्रतिवादीका वकिलहरूले बहस गर्न पाउनेछन्। यो मुद्दामा सरकारी र निजी वकिलहरू 5 दर्जन माथि हुने अनुमान गरिएको छ। सरकारी वकिल कम्तीमा 5, 30 जना प्रतिवादीले 2 जनाका दरले निजी वकिल हायर गर्दा पनि 60 र वकालतका लागि थप नाम टिपाएर बोल्न चाहने अधिवक्ताको संख्या अधिक हुने भएको हुँदा मोटामोटी 70 देखि 75 को हाराहारीमा वकिलहरूको जम्बो टोली हुने आकलन गरिएको छ। ठगीमा परेको भन्दै जाहेरी दिने पीडितहरूले समेत आफ्नै वकिल खडा गर्न सक्नेछन्। आम सर्वसाधारणले भने यो हदसम्मको अपराध कर्ममा लागेका राजनीतिक घरानाका यी भ्रष्टहरूको वकालत गर्ने जिम्मा कसले लिन्छ भन्ने पनि चासोका साथ हेरिरहेका छन्।
विभिन्न राजनीतिक दलका कानुन व्यवसायीहरूका सङ्गठन पनि छन्। ती सङ्गठनहरू पक्कै पनि क्रियाशील होलान्, होइन? ती सङ्गठनमा आबद्ध भएका व्यक्तित्वहरूले भोलि हामी पनि बहस गर्छौँ यो भनेर भन्लान्। त्यो अवस्थामा चाहिँ यो समय लाग्न सक्छ। र अर्को अब जो अभियुक्तहरू हुनुहुन्छ उहाँहरूले पनि कानुन व्यवसाय राख्न पाउने छुट कानुनले नै दिएको छ।
यो मुद्दामा आरोपी सबैको बयान सकिएपछि मात्रै थुनछेक बहस सुरु हुन्छ। उदाहरणका लागि पहिलो दिन टोपबहादुर र बालकृष्णको बयान सकिए पनि त्यति नै बेला उनीहरूमाथि थुनछेक बहस हुँदैन। उनीहरूले अन्य आरोपीको समय सकुन्जेल समय कुर्नुपर्छ। त्यसपछि आरोपीको बयान सकिएपछि निजी वकिलहरूले इजलासमा आफ्नो जाहेरी पेश गर्नेछन् र यो प्रकरणमा वकिलको संख्या अधिक हुने हुँदा बहस पैरवी लम्बिने पक्का छ। यसको मतलब भरसक जेठ यसै बित्ने र थुनछेकको बहस हुन असार पहिलो हप्ता पुग्ने अनुमान गर्न मुस्किल छैन। असार पहिलो हप्ता थुनछेक बहसमा पुग्यो भने सम्मानित अदालतले घर बसेर मुद्दा लड्ने कि कारागारमा थुनिएर मुद्दा लड्ने भन्ने कुराको निर्क्यौल गर्नेछ। तर सरकारी वकिलको कार्यालयले अदालतमा दायर गरेको मुद्दामा मुद्दा अभियाजन गरिएका अर्थात् आफूले आरोपित गरेका यी सबै अभियुक्तलाई पूर्वपक्षका लागि थुनामै राखेर मुद्दा अघि बढाउनु पर्ने माग गरेको छ। तर न्यायाधीशले थुनामा नराखी धरौटीमा वा साधारण तारेखमा रिहा गर्न पनि सक्छन्। तर अदालतले तारेखमा वा धरौटीमा छाडे पनि अदालत परिसरबाटै पुनः पक्राउ गर्न सक्ने गरी अर्को मुद्दाको तयारी गरिसकेको छ। यी कुनै पनि अनुहार फुत्किन नपाउने सम्भावना देखिन्छ।
तर आम सर्वसाधारणको चाहिँ के छ भने यस्तो चाहिँ देशकै बेइज्जत हुने, राष्ट्रकै बेइज्जत हुने यस्तो किसिमको अभियोग लागेका व्यक्तिहरूलाई चाहिँ थुनेरै कारवाही गर्नुपर्छ भन्ने आम सर्वसाधारणको चाहिँ एउटा किसिमको आवाज छ। तर न्यायालयले अब त्यसलाई हेर्छ।
सङ्गठित अपराधमा प्रहरीले 60 दिन हिरासतमा राखेर अनुसन्धानपछि मिसिल सरकारी वकिललाई बुझाएको थियो। अब हिरासतमा बसेकाहरू दोषी करार भएमा 60 दिनपछि हिरासतमा बसेको समयमा दिन गन्ती सुरु हुन्छ, अर्थात् हिरासतमा बसेकाको समय पनि जेलमा बस्नुपर्ने समयसँग कटौती हुन्छ। तर यो धन्दामा मुछिएका आरोपीहरूले उन्मुक्ति पाउने सम्भावना क्षीण छ। प्रहरी र सरकारी वकिलको कार्यालयले यथेष्ट दर्शी प्रमाण एकमुठा गरेर मुद्दा अगाडि बढाएकाले कुकर्ममा लागेकाहरूले उन्मुक्ति पाउने सम्भावना न्यून देखिएको छ। थुन्सेक बहसमा साधारण तारिक धरौटी पूर्वपक्षका लागि जेल वा सफाई सबै ढोका खुल्ला राखेर प्रक्रिया अघि बढाइन्छ। सरकारी वकिलको कार्यालयले यो प्रकरणमा लिखित कृत्य समय थपेर 4 किसिमको मुद्दा अगाडि बढाएको छ। प्रहरीले कृत्य बाहेकको मुद्दा लिएर आउँदा सरकारी वकिलले कृत्य थपेर ठगी, राज्य विरुद्ध र सङ्गठित अपराध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरेको छ।
अदालती प्रक्रिया केही झन्झटिलो छ, तर त्यसको परिपालना अनिवार्य छ। र अर्को कुरा, यो प्रकरणमा अभियुक्तहरूको लर्को छ। भेडा बाख्रो लाइन लगाएर अदालतमा प्रवेश गराइए जसरी यी अभियुक्तहरूलाई अदालतमा लैजानु पर्नेछ। यिनले लाखौं लाखमा खरिद गरी ल्याइएका वकिलहरूको दावी र विरोधहरू पनि इजलासले सुन्नै पर्यो। त्यसैले यो प्रकरण थुनछेक बहसकै लागि पनि कम्तीमा 2 हप्ता लाग्ने निश्चित प्राय छ। प्रहरीले अब बाँकी अनुसन्धानको प्रक्रिया कसरी अघि बढाउँछ त्यो देखाउनेछौँ ब्रेकपछि। प्रहरीले पहिलो आरोपी समातेको दिनबाट दिन गन्ती गर्दा बुधबार 60 दिन पुर्यायो र सरकारी वकिलको कार्यालयले सीमा अवधिका कारण मुद्दा अदालतमा बुझायो। अदालतमा बुझाउने बित्तिकै मुद्दामा हालसम्म जति पक्राउ परे त्यति नै अन्तिम भन्ने हुन्न। प्रहरीले बयानका क्रममा उब्जिएका नयाँ किटानी नाम उप पनि अनुसन्धान गर्न सक्छ। त्यसका लागि सरकारी वकिलले प्रहरीलाई अर्को चरणको अनुसन्धान सुरु गर्न निर्देशन पनि दिँदैछ। बाँकी हेरौँ यो रिपोर्टमा।
प्रहरीले नक्कली शरणार्थी बनाउने गिरोहको ठूलो माछा भनिएका टोपबहादुर रायमाझी र बालकृष्ण खाँडसहित इन्द्रजित राई र टेकनारायण पाण्डेलाई पक्राउ गरेर हिरासतमा कोद्दा दबाव र प्रभावले मुद्दा कमजोर बनाएर छुट्ने तर्क गरिएको थियो। प्रहरीले पक्राउ गरेर के गर्नु, सरकारी वकिलको कार्यालयबाट मुद्दा कमजोर पारेर फुत्किहाल्छन् भनेर ओठो जवाफ दिनेहरू पनि निस्किए। तर सरकारी वकिलको कार्यालयले यी सबै भ्रमहरूलाई चिरेर बुधबार तथ्य स्थापित हुने गरी प्रहरीले ल्याए भन्दा एउटा कसुर थपेर अभियोग दर्ता गराएको छ। प्रहरीले ठगी, राज्य विरुद्ध र सङ्गठित अपराधको मुद्दा चलाउनु पर्ने रायसहित मिसिल बुझाउँदा सरकारी वकिलको कार्यालयले लिखित कृत्य थपेर 4 कसुरमा मुद्दा अघि बढाएको छ।
यसमा प्रति व्यक्तिको विश्लेषण गरेर उसको हकमा के प्रमाण छ, के कसुर गरेका छ, कुन कसुरमा उसले संलग्नता के छ र त्यो कसुर कहाँबाट पुष्टि हुन्छ भन्ने कुरा प्रत्येक प्रतिवादी पछि विश्लेषण गरिएको छ र यसरी मुद्दा चाहिँ कमजोर होइन, झन सशक्त ढङ्गले हामीले अभियोजन गरेको अवस्था छ।
नामुद राजनीतिक उच्च ओहदाका व्यक्तिबाट भएको यो सामाजिक अपराधमा सरकारी वकिल नरम होइन गरम भएरै प्रस्तुत भएको छ। सरकारी वकिलको कार्यालयले पक्राउ परेका 16 र फरार रहेका 14 गरी 30 उपर मुद्दा चलाउँदा धन्दामा नाम जोडिएका तर अनुसन्धानमा नतानिएकाहरूलाई पनि कानुनको दायरामा ल्याएर अनुसन्धान गर्न प्रहरीलाई लिखित रूपमै परिपत्र गर्ने तयारी गरेको छ। सरकारी वकिलको कार्यालयले देखाएको तदारुकताले यो धन्दामा नाम जोडिएका तर निर्बाध रूपमा खुलेआम चुनौती दिँदै हिँडेका पनि तानिने देखिन्छ। धन्दाका मास्टरमाइन्ड केशव दुलाल र सानो भण्डारीको बयानले एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी ओलीका स्वकीय सचिव राजेश बज्राचार्य, एमाले उपाध्यक्ष रामबहादुर थापा बादल र उनकी पत्नी नैना कला तथा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राईलाई समेत कानुनको दायरामा ल्याएर अनुसन्धान गर्नुपर्ने देखिन्छ। बिचौलियाहरूले उनीहरूलाई रकम बुझाएको दावी गरेका छन्। यद्यपि धन्दामा पक्राउ परेकाले बयानमै नाम किटान गर्दा पनि अनुसन्धानको सुई उनीहरूतर्फ मोडिएको छैन। अब सरकारी वकिलको कार्यालयले लिखित रूपमै दिने निर्देशनले सम्भवतः प्रहरीलाई नैतिक रूपमा दबाव सिर्जना हुनेछ। टोपबहादुर र बालकृष्णलाई पक्राउ गर्न आँट गरेको प्रहरीले बिचौलियाहरूले नाम लिएका अन्य आरोपीलाई किन पक्राउ गरेन भन्नेमा संशय छ। तथापि प्रहरीले यो प्रकरणमा देखाएको आँट र साहसका लागि साधुवाद। नेपाली राजनीति इतिहासमा प्रहरीले अहिले पक्राउ गरेर चलाएको यो मुद्दा सम्भवतः सबैभन्दा ठुलो हो। पहिलो चरणमा थोरै पनि विचलित नभई प्रहरीले जुन साहस देखायो, दोस्रो चरणमा पनि त्यो आँट र विश्वास कायम रहोस्। कथित ठुला नामका भ्रष्टहरूसँग डराएर होइन, प्रहरीले डटेर सामना गर्नुपर्छ। देशलाई खोक्रो पार्ने धमिरा जुनसुकै ओहदाका हुन्, उनीहरूमाथि कानुनको डन्डा बजार्न कुनै पनि राज्य शक्तिले खुट्टा कमाउनु हुँदैन।
शरणार्थी प्रकरणले ठुला नेताहरूको निद हराम गराएको तथ्यहरू हामीले धेरै पहिलेदेखि बताउँदै आएका थियौँ, त्यो पनि तथ्यसहित। अहिले बालुवाटारदेखि सिंहदरबार, मन्त्री क्वार्टरदेखि होटलका कोठाहरूमा समेत घुसका जेब्रा ब्यागहरू पुगेको बयानमै उल्लेख भइसकेपछि त्यसको पुनर्पुष्टि भएको छ। अब प्रहरीको अनुसन्धान सानु भण्डारी र केशव दुलालले दिएको साबिती बयानका आधारमा त्यसतर्फ केन्द्रित गर्न जरुरी छ। त्यसबाट आउने प्रतिफलबारे सुसूचित गर्न हामी आतुर छौँ, तयार छौँ। अवस्था दर्शकवृन्द, आजलाई समय चक्र यति नै, बिदा दिनुहोस्। नमस्कार।